यो कविता यो पटकको भ्यालेन्टाइन डेको अवसरमा प्रेमी जोडीहरूलाई समर्पण गरेर लेखिएको कविता हो।
ल ल ल, दामी।
कविताको नाम छ यात्रामा। आकाशको बादल बनेर बर्सात, आकाशको बादल बर्सात बनेर भूगोलको छातीमा झरे झैँ एउटा सजीव परिकल्पना मस्तिष्कबाट खस्छ हृदयको नदीमा र बग्छ सङ्लो कर्णाली बगे झैँ। परिकल्पना जस्तो कि तिमी यतै कतै छौ समीपमा र तिमी र मबीचको सानिध्यताको सिमाना छैन। यति बेला एउटा दूर यात्रामा तिमी छौ र म छु। यति बेला एउटा दूर यात्रामा तिमी छौ र म छु। मानौ तिमी नबोलेर नै केही मैले धेरै केही सुनिरहेको छु र मैले केही नबोलेर नै तिमीले धेरै केही बुझिरहेको छौ। यात्रामा घाम झुल्कने छ र हिजो जस्तै, यात्रामा घाम झुल्कने छ हिजो जस्तै, तर आजको घाम तिमी समीप हुनुले अझ धेरै उज्यालो हुनेछ। यात्रामा बाटैभरि ढकमक्क फुलहरू फुलेका हुनेछन्। यात्रामा बाटैभरि ढकमक्क फुलहरू फुलेका हुनेछन्। यी फुलहरू देखेर तिमीले सोध्नेछौ, यी फुलहरू सधैँ यसरी नै फुलिरहनेछन्? सायद मैले उत्तर दिनेछु, होइन, तिमी यही बाटो आउने भएर फुलिदिएका हुन् यी फुलहरू।
वाह।
सायद तिमी हाँस्नेछौ र मैले तिम्रो हाँसोको सौन्दर्य हेर्नेछु। यात्रामा यी समुद्री तटहरूमा उभिएर परका क्षितिजहरूमा तिमीले देख्नेछौ निलो आकाशको गाढा रङ र सोध्नेछौ, सबै मान्छेको हृदयको रङ यस्तै सफा र निलो किन नभएको होला? मैले सायद उत्तर दिनेछु, सबै तिमी जस्तै कहाँ हुन्छ।
वाह वाह।
सायद तिमी मौन रहनेछौ र त्यो मौनताको सौन्दर्य मैले हेर्नेछु। यात्रामा थकान हुनेछ र तिमी मसँग छौ भन्ने अनुभूतिमा मेरा थकानहरू सबै मेटिनेछन्। यात्रामा रात पर्नेछ तर तिमी सँगै हुनुले मैले अँध्यारोको अनुभूति गर्ने छैन। यात्रामा मैले केवल मात्र केवल तिमी देख्नेछु र मैले सुन्नेछु तिम्रो पदचापको मोहक धुन र अनुभूति गर्नेछु तिमी हुनुको विराट सौन्दर्य। धन्यवाद।
वाह वाह वाह।